अब त समर्थन भन्दाखेरि पहिला त परिणाम आउनु पऱ्यो नि त। राष्ट्रिय राजनैतिक दलले बोलाउने बित्तिकै चाहिँ बेहुला जस्तो सिङ्ग्रेर जाइहाल्नु चाहिँ हुँदैन। हामी यहाँको हो नि त। क्षेत्रीय दलको एउटा वर्चस्व, एउटा क्षेत्रीय दलको जुन प्रकारको डिग्निटी छ त्यो मेन्टेन गरोस्, हल्कामा नजाओस्।
गोजमुमोको लागि अब अझै बार्गेनिङ गर्ने ठाउँ छ।
योपालि पनि चिठी दियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ 11 धापको थियो। अब गृह मन्त्रालय मन्त्रीलाई यस्तो खालको चिठी दिएको त कतिपल्ट भइसक्यो।
त्यो चुनावभन्दा अगाडि चाहिँ केन्द्रको कस्तो भूमिका हुनुपर्छ गोर्खाको लागि?
हजुर, पोन्डिचेरी जस्तोकोमा दियोस् कि लेफ्टिनेन्ट गभर्नरले मात्रै डाइरेक्ट सेन्ट्रलै चलाउने दियोस्, हामीलाई मतलब छैन, तर छुटाउनु त हामीलाई चाहिएको बङ्गालबाट।
विनय तामाङको भूमिका के रहनेछ भने?
हाम्रो एनाउन्समेन्ट पछाडि फेरि आउनेवाला छ। तर यति चाहिँ हो तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो समूह कुनै हालतमा पनि, कुनै अवस्थामा पनि हामी चुनावमा लड्दैनौँ।
अच्छा।
हामी चुनावमा भागीदारी हुन्छौँ, सहभागिता दिन्छौँ, जुन निर्णय लिन्छौँ त्यो निर्णय चाहिँ हामी पनि यहाँको मालिक हौँ, बाहिरबाट आएर मालिक बनेर हुँदैन। यहाँ यो क्षेत्रको मालिक हौँ नि हौँ, हामी पनि मालिक भएको मालिकहरू भएकोले गर्दाखेरि चाहिँ हाम्रो पनि आवाज कलकत्ताले पनि सुनेको हुनुपर्छ, दिल्लीले पनि सुनेको हुनुपर्छ, राष्ट्रिय राजनैतिक दलहरूले सुनेको हुनुपर्छ भनेर।
विधानसभा चुनावको चहल पहल सुरु भइसकेको छ। हुन त गोर्खा समुदायको निम्ति प्रत्येक चुनाव नै एउटा मुद्दा हो। चुनाव आउँछ, समर्थन गरेको पार्टीले भोट जित्छ, तर गोर्खाको हात रित्तोको रित्तो नै रहन्छ। र अब आगामी चुनावमा गोर्खाको मुद्दा कहाँ छ त? यस्तै धेरै प्रश्नहरू आज जनताको मनमा जिज्ञासा बनेर बसेको छ र आगामी चुनावलाई नै लक्ष्य गरेर हामीसँग कुराकानीको निम्ति सभासद विनय तामाङजी हुनुहुन्छ। दर्शकवृन्द, यो कुराकानीमा यहाँलाई स्वागत छ। विनयज्यू, हजुरलाई पनि हार्दिक हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद बहिनी।
चुनाव त सधैँ नै आउँछ, चुनावले एउटा आशा पनि लिएर आउँछ। हामी गोर्खा जाति चुनावलाई हामी मुद्दा पनि देख्ने गर्छौँ, तर जस्तो चुनाव सकिन्छ, भोट जितेर जान्छ, गोर्खाको हात रित्तोको रित्तो नै रहन्छ। मुद्दा कता बिलाउँछ त्यो पनि थाहा हुँदैन। र आगामी चुनावमा, विधानसभाको यो चुनावमा हजुरले गोर्खाको मुद्दा कहाँ देख्नुहुन्छ?
विशेष गरेर यो आगामी पश्चिम बङ्गालको विधानसभा चुनाव जुन सम्भवतः अप्रेलको अन्ततिर या मेको दोस्रो सप्ताहभित्रमा सकिनेछ। यसै पनि विधानसभाको आफ्नो 5 वर्षको कार्यकाल 7 तारिक मई 2026 मा सकिनेछ।
मईमा सकिन्छ। हजुर,
त्योभन्दा अगाडि नै चुनाव भइसकेको हुन्छ। अनि यसपालि पश्चिम बङ्गालको विधानसभा चुनाव विशेष गरेर दुई चारवटा कुरोको महत्त्व राख्दछ।
विधानसभाको गठन गर्ने प्रक्रिया सक्नुपर्ने
यो चुनाव यदि समग्र पश्चिम बङ्गालमा हेऱ्यौँ भने यो एउटा भारतको सबैभन्दा शक्तिशाली पार्टी भारतीय जनता पार्टी अनि पश्चिम बङ्गालको अहिलेसम्म सत्तामा रहेको पार्टी टिएमसी। हाम्रो यहाँ क्षेत्रीय मा हामी आउँ, तपाईँको प्रश्नमा आउँ र क्षेत्रीय प्रश्नमा पनि अब सबैले हाम्रो पहाडको 3वटा विधानसभा क्षेत्रलाई नै इङ्कित गरिरहेको हुन्छ। तर त्योभन्दा पनि यहाँ तल समतलमा पनि हाम्रा गोर्खा सन्तानहरू छन्, डुवर्समा छन्, यी इलाकाहरू पनि यस्ता विधानसभा क्षेत्र छन् जहाँनिर गोर्खा बाहुल्य छ र यो महत्त्वपूर्ण छ।
छ भोटर्सहरू
र यो अब प्रत्येक चुनावमा हजुरले भनिहाल्नुभयो, बहिनीले भन्नुभयो कि प्रत्येक चुनावमा गोर्खाहरूको मुद्दा आउँछ, तर फेरि पछि चुनाव समाप्त भएपछि यो कता हराउँछ हराउँछ भन्ने यो सही कुरो हो।
हराउँछ,
र योपालि अब हेर्नुहोस्, योपालि गोर्खाको मुद्दालाई लिएर, गोर्खा जातिको मुद्दालाई लिएर अनि पहाड तराई र डुवर्सको जुन प्रकारको दीर्घकालीन समस्याहरू छ त्यसलाई समाधान गर्नको निम्ति राष्ट्रिय राजनैतिक दलहरूले कस्तो प्रकारले उहाँहरूको प्रस्तुति छ, आउँछ, त्यसमा निर्भर गर्छ। अनि अर्को कुरो, आजसम्म कुनै न कुनै राष्ट्रिय राजनैतिक दललाई कसै न कसै क्षेत्रीय दलहरूले समर्थन जुटाइदिइरहेको छ, उनीहरूकै समर्थनमा त्यो राष्ट्रिय दलबाट जितेर गइरहेको छ।
जितेर गएको छ,
र यसपालि पनि अब यहाँको क्षेत्रीय दलहरूले, राजनैतिक दलहरूले, उहाँका नेतृत्वहरूले कस्तो प्रकारको रणनीति गोर्खा जातिको मुद्दालाई लिएर, दार्जिलिङ पहाड र तराई र डुवर्सको मुद्दा लिएर, त्यसमा नै हामी यसमा हामीले निर्भर छ।
निर्भर छ।
अब तर अब अहिलेसम्म हामी देख्दछौँ कि अब सबैले खुलेर त आएको छैन हो। चुनावको एउटा माहौल नआइकन अहिलेदेखि नै सबै नै मैदानमा त ओर्लिसकेका छन्। तर उहाँहरूको के छ भित्री गोर्खा जातिको लागि, दार्जिलिङ पहाडको लागि, तराईको लागि, डुवर्सको लागि, यो चाहिँ अहिलेसम्म हामी पनि, तपाईँ बहिनीहरू पनि, हामी मिडियाका तपाईँहरू सबै पनि अनभिज्ञ होला, म पनि अनभिज्ञ छु।
हुन त विधानसभा चुनाव अथवा कुनै कुनै पनि चुनाव होस्, चुनावको हावा चाहिँ अलिक छिटै नै लाग्ने गर्छ दार्जिलिङ पहाडमा विशेष गरेर। तर के छ भनेदेखि अब हातमा धेरै समय छैन, तपाईँले पनि भन्नुभयो मई 7 तारिकभित्र हाम्रो यो वर्तमान विधानसभाको कार्यकाल समाप्त हुँदैछ, त्योभन्दा अगाडि नै नयाँ विधानसभा गठन गरिसक्नुपर्नेछ। हातमा मुस्किलले 2 महिना होला तयारीको निम्ति। तर त्यस्तो खालको चहल पहल सधैँभन्दा कम्ती नै देखिँदैछ। तर ठिक जस्तो विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले गएर दिल्लीमा गृहमन्त्रीसँग भेटघाट गर्यो, यो राजनैतिक परिवेशमा एकाएक उछाल आएको जस्तो पनि भइरहेको छ। र गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिले गृहमन्त्रीलाई भेटघाट गर्नु, यसको पछाडि चाहिँ तपाईँले कस्तो खालको सङ्केत देख्नुहुन्छ?
होइन, अब सन्दर्भमा तपाईँले गोर्खा जनमुक्ति मोर्चाको पार्टीको कुरा निकाल्नुभयो, राजनीतिक क्षेत्रीय राजनीतिक दल, उहाँ त्यो राजनीतिक दलसँग म केही समयसम्म त आबद्ध पनि थिएँ, अब अहिले त्यहाँ छुइनँ। त विगतमा 2025को अन्ततिर अक्टोबर, नोभेम्बर, डिसेम्बरतिर जुन प्रकारको बयान यो चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको शीर्षस्थ नेतृत्वहरूबाट आउँदै थियो, त्यसलाई पनि हामीले हेरिरहेको छौँ, मैले हेरिरहेको थिएँ। अनि हालैमा 8 तारिक फरवरी 2026मा बलिदान दिवसको पुण्य अवसरमा गोर्खा जनमुक्ति मोर्चाका सम्माननीय अध्यक्ष, संस्थापक अध्यक्ष श्री विमल गुरुङज्यूले त्यहाँबाट एउटा सङ्केत दिएको थियो कि मैले टिएमसीलाई पनि नजिकबाट हेरेँ, भारतीय जनता पार्टीलाई पनि हेरेँ र एउटा त्यो पनि एउटा उहाँले एउटा जोड्नु भएको थियो। एउटा चाहिँ म त माली हुँ, मैले यत्रो फुलहरू उयो गरेँ तर आज मालीलाई बिर्स्यो भन्दाखेरि चाहिँ काहीँ न काहीँ मैले सम्झेको थिएँ कि अब एउटा यो कुरोमा चाहिँ एउटा म्याच्युरिटी छ, यो कुरोमा एउटा गहन बोल्यो, एउटा ठुलो नेताले एउटा बोल्यो भनेर सम्झेको थिएँ। अनि त्यसको मैले पूर्ण समर्थन पनि गरेको थिएँ, किनभने योपालि हामी हल्का हुनु हुँदैन, चाहे जुनै पनि क्षेत्रीय राजनैतिक दल होस्, चाहे उनीहरूकोमा कमै समर्थक होस् या कसैमा ज्यादा होला, हामीले गोर्खा जाति पहाड तराई डुवर्सलाई अब निर्णायक मोडमा आएको छौँ। त यो निर्णायक मोडमा जाँदाखेरि चाहिँ हल्का हुनु हुँदैन भन्ने मेरो पनि थियो। र त्यो अनुसार उहाँले 8 तारिक बोल्नुभयो, 8 तारिक फरवरीमा सिप्चुमा बोल्नुभयो, अनि यसको मैले समर्थन गरेँ हो। तर लगत्तै अब क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले उहाँहरूको 2 दिनको धरना थियो, जसमा मलाई पनि बोलाइएको थियो, तर मेरो पारिवारिक कारणले गर्दाखेरि म त्यहाँ जान सकिनँ। उहाँले जुन प्रकारले मलाई सम्मान गरेर बोलाउनु भएको थियो, त्यो मैले उहाँको निमन्त्रणालाई मैले ठुक्राएको त होइन, तर म हिँड्ने बेलामा टिकट काटिसकेर पनि मैले फेरि बस्नु पर्यो। अनि तत्पश्चात त्यहाँ अनायासै मैले देखिहालेँ कि हाम्रो विमल गुरुङज्यू, रोशन गिरीज्यू गोजामुमोको तर्फबाट जानुभएको रहेछ, उहाँले त्यहाँ पनि सम्भाषण राख्नुभयो। मञ्च एउटा थियो, भनाइ अर्को भयो, त्यहाँनिर अलिकति अलिक अर्कै भयो। किन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले के सम्झेर त्यो मञ्च तयार गरेको थियो, त्यो मञ्चमा अर्को बोली पठाए, त्यसमा अलिकति दुःख लाग्यो। तर त्योभन्दा पनि अर्को दिन चाहिँ भारतको गृहमन्त्रीसँग अनायासै भेटिँदाखेरि चाहिँ अनि त्यो भित्र के भयो कसो भयो थाहा छैन मलाई। उहाँहरूको पार्टीमा किन भेटेको भनेर म भन्न सक्दिनँ, उहाँहरूको आफ्नो विचार हो, आफ्नो रणनीति हो, मैले किन भेट्नु नभेट्नु पर्ने थियो त्यो भनेर। तर काहीँ न काहीँ मेरो मनमा लागेको छ होइन, जनताको मनमा चाहिँ के भयो भने आहा चुनावै नआइकन अब सौदाबाजी भएछ भन्ने भयो। त्यसले गर्दाखेरि म तपाईँको माध्यमबाट म अन्यलाई भन्नुहुन्छ, आज म विमल गुरुङ दाजुलाई म भन्न चाहन्छु, रोशन गिरीज्यूलाई भन्न चाहन्छु, अन्य अन्य राजनीतिक दललाई भन्न चाहन्छु, योपालि हामी एकदमै निर्णायक मोडमा छौँ। आज कलकत्ताको सत्ता कसको हातमा जान्छ त्यहाँ निर्णय हुँदैछ भने त्यो निर्णयलाई हेरेर नै हाम्रो निर्णय लिनुपर्छ। किनभने भोलिको दिनमा हाम्रो एउटा सिटले सत्ता गिर्नु पनि सक्ला, एउटा सिटले गर्दाखेरि सत्ता बच्नु सक्ला। यो एकदमै कसैले पनि भन्नु सक्दैन कि आज भारतीय जनता पार्टीले नै यो 2026मा बङ्गालको शासनमा आउँछ भन्नु पनि सक्दैन, तृणमूल कङ्ग्रेसले नै फेरि जित्छ भन्नु पनि सक्दैन। तर यो मोडमा हामी जुन मैले भनिहालेँ, केवल दार्जिलिङ पहाडको तिनवटा होइन, म त भन्दैछु 9वटा सिटमा जुन प्रकारको हाम्रो छ गोर्खा, 9वटा सिटमा हामीले त्यो 9वटा सिटलाई शिरमा राखेर निर्णय लिनुपर्ने थियो। तर यो निर्णय लिँदाखेरि हतार गरिदिनु हुँदैन। मेरो त पार्टी छैन, तर मेरो त एउटा उहाँलाई सुझाव र यसले गर्दाखेरि विमल दाजुको र उहाँले भेट्नुभयो त्यसमा मलाई आपत्ति त छैन, तर पनि यति छिटो भेटिँदाखेरि जुन बयानबाजी मतलब 108 घन्टा अगाडि अर्कै छ होइन, 108 घन्टा पछाडि अर्कै फेरि देखिँदैछ दृश्य, त्यसमा चाहिँ अलिकति शङ्का मेरो मनमा मात्रै होइन, सर्वसाधारण जनताकोमा सबैकोमा त्यो आइरहेको छ। अब यसलाई कस्तो प्रकारले आउने दिनहरूमा हेर्नु त्यो हेर्दै जाउँला। र विशेष गरेर आज सायद त्यही दिल्ली भ्रमण लिएर गृहमन्त्रीलाई भेटेको कुरा लिएर गोर्खा मोमोको सेन्ट्रल वर्किङ कमिटीको मिटिङ पनि छ भनेको सुनेको।
मोर्चाका प्रतिनिधिहरूको भेटघाट लगत्तै भोलिपल्ट हजुरले फेसबुकमा टाइटानिक डुब्यो भनेर पनि लेख्नु भएको थियो। यो चाहिँ के आशय थियो? टाइटानिक डुब्यो भन्नुको इसारा चाहिँ कता र के थियो?
त्यही मैले भने जब देखेपछि एउटा शङ्का त आउँछ नि त होइन। जुन व्यक्तिले सिप्चुको त्यो बलिदान दिवसको पुण्य अवसरमा 108 घन्टा अगाडि मैले नजिकबाट भाजपा पनि देखेँ, तृणमूल कङ्ग्रेस पनि देखेँ भनेर जुन प्रकारको सन्देश दिएको थियो जनतालाई गोर्खा सन्तानमा, लगत्तै 108 घन्टा पछाडि त्यहाँनिर सट्टै भेटिँदाखेरि मलाई काहीँ न काहीँ सायद एउटा टाइटानिक जहाज चाहिँ डुब्यो होला, गोर्खाहरूको थुप्रै जहाजहरू छ, एउटा जहाज डुब्यो अब। अनि मैले अर्को पनि थपिदिएको थिएँ, क्रिकेटको कुरा गरेको थिएँ कि फर्स्ट ओभरको फर्स्ट बलमै विकेट ढल्यो भनेर। यो त अहिले त चुनाव घोषणा पनि भएको छैन, हुन्छ चुनाव, तर यो अहिले सबै ग्राउन्डमा एक्टिभिटी छ। तर यति बेला यो किसिमको प्रकारको एक्टिभिटीले अनि त्यहाँनिर जाँदाखेरि सेन्ट्रल वर्किङ कमिटी आज जुन मिटिङ राख्यो, हुन त उहाँहरूको आफ्नो पार्टीको, मैले यसरी आपत्ति जनाउनु सुहाउँदैन होला, तथापि एउटा साधारण जनताको हैसियतले मैले भन्न चाहेको कि पहिला नै त्यो मिटिङमा हामी जाँदैछौँ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको यो उसमा जाँदैछौँ र त्यो पछाडि चाहिँ हाम्रो गृहमन्त्रीसँग भेट हुन्छ भनेर पहिल्यै भनेको भए सायद यसले ठुलो असर पर्ने थिएन होला, भनेर गएको। तर अन्यासै त्यहाँनिर भेट हुँदाखेरि इभन सांसद राजु विष्टज्यूलाई पनि यस्तो प्रकारले बोलेको थियो 8 तारिक, त फेरि एउटै मञ्चमा देख्यौँ चारैजना। त्यो गर्दाखेरि मेरो मनमा मात्रै होइन, सायद बहिनीको मनमा पनि त्यो शङ्का त उत्पन्न भयो होला। अनि शङ्का उत्पन्न भइसकेपछि मेरो मनको उद्गार फेसबुक पेजमा टाइटानिकबाट पोखिदिएँ या विकेट ढल्यो भनेर पोखिदिएँ।
चाहिँ पोख्नु भएको फेसबुकमा। हजुर
अनि यसमा तपाईँले मैले त्यो हालिसकेपछि होइन भन्ने चाहिँ कसैले पनि आएन त्यहाँ। तपाईँले फलो गर्नु होला, धेरैवटा सेयर पनि भयो त्यो मेरो फेसबुक पेजको। प्रायःले 1%ले नेगेटिभ लेखेको छ, 99%ले त्यसलाई सही कुरो भनेको छ।
हजुर, विमल गुरुङजीले अब राष्ट्रिय पार्टीहरूले चाहिँ हामीलाई खेलाँची नसम्झियोस्, कहीँ कहीँ अब उनको भाषणमा चाहिँ एकदम धेरै समयपछि एउटा आगामी चुनावमा चाहिँ उनको केही न केही टेक रहन्छ भन्ने धेरैले लागेको थियो, तर त्यसको लगतै पछि यसरी भेटघाटको क्रम उनीहरूको भयो। के विमल गुरुङहरूले अलिक हतार गरेको जस्तो लाग्यो हजुरलाई?
अब हेर्नुहोस्, यो मैले भनिहालेँ, यो पालिको जुन चाहिँ जुनै पार्टी क्षेत्रीय दल राजनीतिक दलहरूले जसैलाई पनि सघाउँछ या जसैलाई समर्थन गर्छ या एलायन्समा जान्छ, उनीहरूलाई निर्णय म आज तपाईँको माध्यमबाट मलाई एकदमै मेरो एउटा सौभाग्यको कुरो कि तपाईँको माध्यमबाट मैले राख्न पाएँ। तपाईँले पनि प्रश्न त्यही प्रकारले बहिनीले गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। म तपाईँको माध्यमबाट सम्पूर्ण राजनैतिक दलहरूलाई, क्षेत्रीय राजनैतिक दललाई, चाहे त्यो पहाडको होस् या डुवर्सको होस् या तराईको होस्, म के भन्न चाहन्छु भने जति बेला अब तपाईँहरूले निर्णय लिनुहुन्छ कि हामीले यो चुनावमा यस्तो प्रकारले जानुपर्छ या यो इस्यु लिएर जानुपर्छ या यसलाई समर्थन गर्नुपर्छ, यो राजनीतिक दललाई त समर्थन गर्नुपर्छ र यो गठबन्धनमा बस्नुपर्छ भन्दाखेरि चाहिँ एकपल्टको मिटिङ चाहिँ नबस्नुहोस्। तपाईँहरू चारैपल्टको परिदृश्यलाई हेर्नुहोस्, बङ्गालको परिदृश्यलाई हेर्नुहोस्, दिल्लीको परिदृश्यलाई हेर्नुहोस्, अनि आज विगतमा हामीले के के गल्ती गर्यौँ समर्थन गर्दाखेरि, के पाएनौँ, अब के पाउनुपर्छ होइन। अब त समर्थन भन्दाखेरि पहिला त परिणाम आउनु पऱ्यो नि त। हामीले परिणाम चाहिँ के पायौँ? यत्रो वर्षसम्म हामीले भोट हाल्यौँ, के को लागि हाल्यौँ? गोर्खाल्यान्डको लागि हाल्यौँ। यत्रो वर्षसम्म भोट हाल्यौँ, के को लागि हाल्यौँ? गोर्खा जातिको लागि हाल्यौँ, पहाडको लागि हाल्यौँ, तराई र डुवर्सको लागि हाल्यौँ। तर आज गएर फेरि पनि भोट हालेर फेरि 5 वर्ष, फेरि 29 पर्खिनु फेरि। त्यसले गर्दा यो निर्णय आज राष्ट्रिय राजनैतिक दलले बोलाउने बित्तिकै चाहिँ बेहुला जस्तो सिङ्ग्रेर जाइहाल्नु चाहिँ हुँदैन। हेर्नुहोस्, अडिग राख्नुपर्छ। हामी यहाँको हो नि त, क्षेत्रीय दलको एउटा वर्चस्व, एउटा क्षेत्रीय दलको जुन प्रकारको डिग्निटी छ त्यो मेन्टेन गरोस्, हल्कामा नजाओस्। किनभने आज जनताले प्रत्येक क्षेत्रीय दललाई नेतृत्वलाई हेरिरहेको छ।
एउटा नेताको गलत निर्णयले गर्दाखेरि गोर्खा जातिको या दार्जिलिङ पहाड र तराई डुवर्सको धेरैवटा समस्याको समाधान त होइन, अझै निभेर जान सक्छ। यो चाहिँ उहाँले सम्झेर निर्णय लियोस्, म तपाईँको माध्यमबाट अहिले भन्न चाहन्छु।
यद्यपि भेटघाट गरिसकेका छन् र अब केन्द्र सरकारले पोजिटिभ अब रेस्पोन्स दियो भनेर पनि उनीहरूको बयान आइसकेको छ र अब चुनावको मुखैमा पनि छ है, गोजमुमोको लागि अब अझै बार्गेनिङ गर्ने ठाउँ छ, के लाग्छ हजुरलाई?
होइन, पोजिटिभ रेस्पोन्स त यस्तो हेर्नुहोस्, पोजिटिभ रेस्पोन्स त
नै उनीहरूको बयान अब रोशन गिरीको आधारमा हामीले बुझ्नु हो भनेदेखि
एउटा कुरा हेर्नुहोस्, पोजिटिभ रेस्पोन्स त जुनै पनि डेलिगेसन गएपछि निस्किसकेपछि त्यो त भन्नै पर्यो, वार्ता बिग्रियो भन्नु त भएन। अब कति मिनटको भएको थियो त्यहाँ, म त डेलिगेसनमा गएर बसेको मान्छे हो, भित्रको वातावरण के हुन्छ र बाहिर आएर के भन्नुपर्छ त्यो सबै त्यो स्टेज म्यानेज भइसकेको हुन्छ हेर्नुहोस्।
अच्छा अच्छा।
त्यसले गर्दा म यस्तो डेलिगेसनमा गएर वार्ता सकारात्मक भयो भन्दा म पत्याउँदिनँ। हेर्नुहोस्, धेरैवटा घटना छ, अब तपाईँको समय छैन त नभए म बताइदिन्थेँ। त्यसले गर्दाखेरि जनता लट्टिहाल्नु हुँदैन यस्तो कुरामा चाहिँ, जनता चाहिँ ट्याक्कै लट्टिनु हुँदैन। कति बेलासम्म त अब योपालि पनि चिठी दियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ 11 जातको थियो। अब गृह मन्त्रालय मन्त्रीलाई यस्तो खालको चिठी दिएको त कतिपल्ट भइसक्यो। त्यही कारण मैले अघि नै भनिहालेँ बहिनी, तपाईँको योभन्दा अघिल्लो प्रश्न, अब गोर्खाहरूलाई, दार्जिलिङ पहाडलाई, तराईलाई, डुवर्सलाई यो सकारात्मक भयो, राम्रो आश्वासन होइन, आश्वासन होइन, हामीलाई परिणाम चाहिएको छ। परिणाम के दिन्छौ पहिल्यै भन्नुपर्छ। यो इलेक्सन अगाडि चाहिँ पहाडले के पाउँछ, तराईले के पाउँछ, डुवर्सले के पाउँछ, गोर्खा जातिले पाउँछ, त्यो केन्द्र सरकारले, भाजपा सरकारले चाहिँ पहिल्यै दिएको हुनुपर्छ यो। तब सायद एउटा गोर्खाले पनि यस्तो नहोला कि भारतीय जनता पार्टीलाई भोट नदिने, एउटा बच्चा बच्चाले पनि झन्डा लिएर निस्किन्छ होला। तर हामीले 2009देखि उहाँहरूलाई सपोर्ट गर्दै आएको, आज हामीले के पायौँ? आन्दोलन गयो, शहीद भयो यहाँ, बेघर भयो मान्छे, घर कुर्की भयो, जेल जेल गयो, अहिले पनि घाइतेहरू छ। के पायौँ? नेता बनायौँ, सांसद बनाइदियौँ, सब कुरो गरिदियौँ, के पायौँ? विधायक बनायौँ, डुवर्समा विधायक पनि बन्ने हाम्रै भोटले, हाम्रै भोटले सांसद पनि बनिरहेको छ, फेरि हाम्रो यता पनि त्यो भइरहेको छ, के पायौँ? अब आश्वासन या डेलिगेसन गएर हाम्रो आजको वार्ता सकारात्मक भयो भनेर भन्नुको सट्टा चाहिँ गृहमन्त्रीबाट, गृह मन्त्रालयबाट, प्राइम मिनिस्टर अफिसबाट चाहिँ दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको लागि चाहिँ यो हो तिमीहरूको लागि परिणाम। किनभने योभन्दा अगाडि उहाँहरूकै मुखबाट सुनेको कि अल्टरनेटिभ चाहिँ बिटिआर हो भनेर सुन्यो। अब योपालि फेरि के भयो, पिपिएस अर्कै भयो फेरि, यहाँ 11वटा जात। अन्त यो खालके त्यो घरिघरि त्यो बोलाइ भनाइमा परिवर्तन आउनुमा चाहिँ शङ्कै हुन्छ। हेर्नुहोस्, मलाई मात्रै होइन, त्यो त सबैलाई शङ्का भइरहेको छ, बजारमा त्यस्तै शङ्काको घेरा बसिरहेको छ, हामी सुन्छौँ नि, सबैले भनिरहेको छ, फेसबुकतिर पनि त्यसै भइरहेको छ। त्यसले गर्दा हेर्नुहोस्, अब यो उहाँले जान्नु भित्रको कुरो, तर जहाँसम्म लाग्छ नर्थ ब्लक र साउथ ब्लक पनि म देखेको हो, पार्लियामेन्टभित्र पनि पसेको हो, प्रधानमन्त्रीलाई पनि चारपल्ट भेटेको हो, म भेट्ने बाटोमा म पनि थिएँ, धेरैजना कङ्ग्रेसको टाइममा पनि मैले भेटेँ, डेलिगेसनमा गएको। भित्र के हुन्छ बाहिर कस्तो हुन्छ त्यो हामीलाई थाहा छ, मलाई चाहिँ थाहा छ।
चुनावभन्दा अगाडि चाहिँ दिने केन्द्र सरकार हो, केन्द्र सरकारले कोही निर्णयमा गोर्खाको माग निर्भर छ। हजुर, त्यो चुनावभन्दा अगाडि चाहिँ केन्द्रको कस्तो भूमिका हुनुपर्छ गोर्खाको लागि?
हजुर, अब केन्द्रमा जे भयो भने पार्टी त भारतीय जनता पार्टी नै हो, एनडिए नै छ त्यहाँ होइन। हामी भारतीय जनता पार्टीको एउटा एलायन्स एनडिएको घटक दल भएर 2009देखि अहिलेसम्म बसिरहेको छौँ। म त अहिले छुइनँ, तर उहाँ त्यो कन्टिन्युटी छ होइन। त्यसले गर्दाखेरि जति बेला 2007मा आन्दोलन सुरु भयो, फेरि 86बाट 88मा सकेर 2007मा भयो, के माग लिएर चाहिँ अगाडि आएको थियो भन्दाखेरि अलग राज्य गोर्खाल्यान्ड, बङ्गालबाट चाहिँ छुट्टा नाम बङ्गाल विभाजन गरेर चाहिँ हामीलाई अलग एउटा राज्य चाहिन्छ, तर भारतको संविधानको धारा अन्तर्गत भनिसकेपछि अब अर्को कुरो के माग्नु? अब त अर्को कुरो माग्नु छैन। अब यही कुरोलाई लगेर जाँदाखेरि भोलिको दिनमा ठिक छ अलग राज्य दिनु नसक्ला अरे, कमसेकम केन्द्र शासित प्रदेश होला। अस्ति रोशन गिरीज्यूले के भन्दै थियो, केन्द्र शासित प्रदेश तर पोन्डिचेरी जस्तो भन्दै थियो। हो, पोन्डिचेरी जस्तोकोमा दियोस् कि लेफ्टिनेन्ट गभर्नरले मात्रै डाइरेक्ट सेन्ट्रलै चलाउने दियोस्, हामीलाई मतलब छैन, तर छुट्याउनु त। अब पोन्डिचेरीमा चाहिँ के हुन्छ, इलेक्टेड मेम्बर हुन्छ, हामीलाई इलेक्टेड मेम्बर हुनुपर्छ भन्ने छैन नि। त्यो किन लोभ, चौकीको लोभ गर्नु? किन चौकीको लोभ गर्नु? पहिला पनि गोवा त त्यस्तो इलेक्टेड मेम्बरमा थिएन त, गोवा त युनियन टेरिटोरी हुँदा लेफ्टिनेन्ट गभर्नरले चलाउँथ्यो, माथिबाटै हेर्थ्यो, सेन्ट्रलले हेर्थ्यो। हामीलाई त्यस्तो दियो भने इलेक्टेड भएर फेरि आफै चौकीमा जानुको लागि त्यो भनेको कि के भनेको? हामीलाई चाहिएको बङ्गालबाट छुट्टा नाम हो।
सेपरेट।
तर अब यहाँनिर चाहिँ यस्तो प्रकारको त्यो नेताहरूले घरिघरि आफ्नो स्ट्यान्ड चेन्ज गर्ने, बोली चेन्ज गर्दाखेरि चाहिँ यो हाम्रो पल्स छामिसकेको छ। हेर्नुहोस्, कलकत्ताले पनि छानेको छ, दिल्लीले पनि यसरी छामेको छ। सब यिनीहरूलाई यहाँसम्म थिच्दाखेरि चाहिँ हुन्छ भनेर थाहा छ। त्यसले गर्दा त्यति साह्रो हल्का चाहिँ नहौँ, सबै नेताहरूलाई भनेको मैले, सबै दर्शक यति साह्रो हल्का नहुनु। हेर्नुहोस्, यस्तो हल्कापनले गर्दाखेरि जनता डुब्छ। हेर्नुहोस्, हो कि होइन? म तपाईँको माध्यमबाट भन्नुहोस्, मलाई नराम्रो दाग लाग्यो 2017मा, गर्ने कसले बिगाऱ्यो, दाग मैले पाएँ र पनि मैले सहिरहेको छु। तर तपाईँको माध्यमबाट भन्छु, जनताले मलाई योपालि के कस्तो प्रकारले प्रयोग गर्नुहुन्छ भने जनताले योपालि तिमीले विनय तामाङले योपालि चाहिँ यो प्रकारले लड जानु तिमी, म चुनावमा उम्मेदवार हुने इच्छा छैन।
तपाईँ अब एकजना सभासद, तपाईँको पनि एउटा सर्कल छ। आगामी चुनावमा चाहिँ विनय तामाङको भूमिका के रहनेछ भनेर पनि जनताले हेरिरहेका छन्।
यस्तो हो, हेर्नुहोस्, न्युट्रल फोर्स छ जहाँ जस्तो जो म अहिले कुनै पार्टीसँग आबद्ध छुइनँ,
हजुर,
त्यस्ता व्यक्तित्वहरू, राजनैतिक चिन्ताधाराका व्यक्तित्वहरू दार्जिलिङ पहाडको, तराईको, डुवर्सको हाम्रो एउटा अस्तिदेखि नै एउटा एक्सर्साइज भइरहेको थियो चुनावलाई लिएर।
धेरै ठाउँ छ। अच्छा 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 अच्छा।
त योपालि हामीले के गर्नुपर्ने, हाम्रो निर्णय के गर्ने, हाम्रो निर्णय कस्तो निर्णय हो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडको लागि जुन भलो, के चिजले भलो हुन्छ, के गर्दा राम्रो हुन्छ, तराईलाई के गर्दा राम्रो हुन्छ, डुवर्सलाई के गर्दा राम्रो हुन्छ, समग्र गोर्खाहरूलाई गर्दाखेरि चाहिँ के निर्णय लिँदा चाहिँ सठिक हुन्छ भनेर चाहिँ हामीले एउटा कसरत गरिरहेको थियौँ।
कसरत चाहिँ चलिरहेको छ तपाईँहरूको बिचमा।
मतलब यो कसरत तपाईँले अहिले अघि भन्नुभयो धेरै चक्कर उहाँहरूको चाहिँ अब पोलिटिकल पार्टी भएकोले गर्दाखेरि फिजिकली बाहिर देख्नुहुन्छ है, हाम्रो चाहिँ देख्दैन, त्यो भित्री हुन्छ।
हजुर, देख्छ है। हजुर।
हामी कति बेला गाडीमा चढेर कहाँ जाँदैछौँ, के गर्दैछौँ, कता भेट गर्दैछौँ त्यो थाहा हुँदैन।
अच्छा।
त्यसले गर्दाखेरि यो हामीले तय गरिरहेको थियौँ र तपाईँलाई यहाँ चाहिँ एसआइआरको फाइनल लिस्ट 14 तारिक फरवरीमा निस्किनेवाला थियो। तर अब बङ्गालमा चाहिँ अलिकति यसलाई पोस्टपोन गरेर 28 गरेर, यदि 14 तारिक फरवरी भनेपछि आज चाहिँ आजको दिनमा चाहिँ यदि पहिलाकै इसिआईको डेट अनुसार चाहिँ भोटर लिस्टको फाइनल निक्लेको भए हामी 21देखि 25 तारिक फरवरीभित्रमा एउटा दार्जिलिङ पहाडको लागि, तराई र डुवर्सको लागि अनि समग्र गोर्खाको लागि हामी निर्णय लिनेवाला थियौँ।
टाइम लाग्यो पोस्टपोन गर्नु। हजुर। अच्छा अच्छा।
तर यो नहुँदाखेरि चाहिँ 28 भएकोले गर्दाखेरि चाहिँ सायद मार्चको पहिलो सप्ताहमा सायद हाम्रो समूहले दार्जिलिङ पहाडमा हामी जति छौँ, बेसी छैनौँ, हामी 10-12 जना जो जति पनि छौँ, हामी त्यो डुवर्ससम्मका छौँ, अहिले हामीले लिँदैछौँ। त्यसमा कतिजना राजवंशीहरू पनि छ, आदिवासीहरू पनि छ, उहाँहरू पनि सम्बन्धित छ र धेरैजना हाम्रो एनाउन्समेन्ट पछाडि फेरि आउनेवाला छ। तर यति चाहिँ हो तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो समूह कुनै हालतमा पनि, कुनै अवस्थामा पनि हामी चुनावमा लड्दैनौँ।
अच्छा।
हामी चुनावमा भागीदारी हुन्छौँ, सहभागिता दिन्छौँ,
तर स्वयं उम्मेदवारिता चाहिँ नदिने।
उम्मेदवारी त हामी दिँदैनौँ।
अच्छा
तर त्यो उम्मेदवारी नदिँदाखेरि पनि हामीले जुन निर्णय लिन्छौँ त्यो निर्णय चाहिँ दार्जिलिङ पहाडको लागि, तराई र डुवर्स अनि समग्र गोर्खाको लागि होस्।
अच्छा।
कारण हामी यो हाम्रो निर्णयले चाहिँ कलकत्ता र दिल्लीलाई र राष्ट्रलाई हामी बताउन चाहन्छौँ कि यहाँको मालिक हामी हौँ, हाम्रो पनि आवाज सुन्नुपर्छ, पार्टीको मात्रै आवाज सुन्नु हुँदैन, तपाईँलाई सपोर्ट गर्ने पार्टीहरूको मात्रै आवाज सुन्नु हुँदैन।
अच्छा।
हामी पनि यहाँको मालिक हौँ, बाहिरबाट आएर मालिक बनिनु हुँदैन। यहाँ यो क्षेत्रको मालिक हौँ हौँ, हामी पनि मालिकहरू भएकोले गर्दाखेरि चाहिँ हाम्रो पनि आवाज कलकत्ताले पनि सुनेको हुनुपर्छ, दिल्लीले पनि सुनेको हुनुपर्छ, राष्ट्रिय राजनैतिक दलहरूले सुनेको हुनुपर्छ भनेर चाहिँ यो माथि चाहिँ हामी निर्णय लिने भएको छ।
अच्छा। अब गुप्त प्रकारले यहाँहरूको अब भित्री अब चहल पहल होइन, चलखेल चलिरहेको छ भन्नुभयो। हजुरलाई कति विश्वास छ कि यहाँहरूको समूहले चाहिँ आगामी चुनावमा एउटा ठुलो भूमिका खेल्न सक्छ भनेर चाहिँ?
होइन, यस्तो हेर्नुहोस्, हामीले जुन सोच बनाएको छौँ त्यो सोच सम्भवतः पत्रकार सम्मेलन डाकेर बोलाइसकेपछि त्यो एउटा सार्वजनिक भएर जान्छ। त्यो सार्वजनिक भएपछि कतिजनालाई त्यो कुरो मन पराउला पनि, त्यो एउटा टेबलमा पस्केको खाना हो, कसैलाई मन पर्ला, कसैलाई नमन पर्ला, अनि कतिजना राजनैतिक दलहरूलाई त पटक्कै नमन पर्ला पनि, किनभने उहाँहरूलाई ला यो प्रकारको निर्णय आयो भने त हामीलाई त हानि हुने रहेछ भन्ने पनि होला।
कतिजनालाई फेरि फाइदा होला भन्दा पनि कसै हामीले कसैको फाइदा हेरेर त्यो निर्णय लिएको होइन, कसैको नोक्सान हुनको लागि, तर हामीले फाइदा हेरेका छौँ भने त्यो निर्णयले मैले अघि नै भनिहालेँ पहाड तराई र डुवर्स अनि गोर्खा जातिलाई फाइदा होस् र हामीले चाहिँ त्यो प्रकारले सोचिरहेको छौँ। अब भोलि त्यो हामीले दिएको निर्णयलाई यस्ता कतिजना सङ्गठनहरू होला, कतिजना अभियन्ताहरू होला, कतिजना यस्ता त्यस्ता लाइक माइन्डेड सोच भएका व्यक्तित्वहरू होला, समूहहरू होला, उहाँहरूलाई पनि त्यो मन पर्यो भने त्यो त हामीलाई जोडिँदा हुन्छ, किनभने हाम्रो त अहिले खुला छ, किनभने उहाँहरूको पनि एउटा धर्म हो, उहाँहरूको पनि कर्तव्य हो कि हामीले पनि यो कुरो ठिकै गरे है, यो ग्रुपले ठिक गरे, हामी यसमा जानुपर्छ। अलिकति हाम्रो निर्णय अलिक कडा कडा हुन्छ होला सायद।
हजुर, तर पनि अब केही न त केही त सोच बनाएकै होला नि त होइन, कसैलाई त कसैलाई समर्थन त गर्ने नै होला नि त। तपाईँहरूको योजना चाहिँ के छ?
त्यो अब अहिले नै मैले खुलासा गर्नु मिल्दैन, तर कसैलाई समर्थन कसैलाई विरोधको कुरा आउँदैन।
हजुर
हेर्नुहोस्, समर्थन छ भने होइन, समर्थन छ
हजुर, होइन यस्तो छ नि त, अब आगामी चुनावमा त भोट कसैलाई कसैलाई त दिनै पर्ने हो होइन।
होइन, त्यो हेर्नुहोस्, अब तपाईँहरूले जुन प्रकारले सोच्नुभयो, अब मैले बोलिसकेपछि बहिनीले यो कसैलाई कुनै राजनीतिक दललाई समर्थन गर्नु या कसै राजनीतिक दललाई विरोध गर्नुको लागि यो निर्णय हुँदैन। समर्थन गर्नु हो भने हाम्रो मुद्दालाई समर्थन गरिन्छ, पहाडको मुद्दालाई, तराईको मुद्दालाई, डुवर्सको मुद्दालाई समर्थन गरेर निर्णय लिएको हुन्छ, गोर्खाको मुद्दालाई, त्यही मात्रै हो समर्थन चाहिँ हो। अनि हाम्रो मुद्दालाई, हाम्रो तराईलाई, डुवर्सलाई र पहाडको मुद्दालाई र गोर्खा जातिको मुद्दालाई जसले विरोध गर्छ उनीहरू नै हाम्रो विरोधी हो। हेर्नुहोस्, व्यक्तिगत हाम्रो केही पनि स्वार्थ छैन त्यहाँ। हेर्नुहोस्, अर्को कुरो भन्छ अहिले अब जेनरल पब्लिकमा त्यो कसैकोबाट प्याकेज थाप्ने कुरो पनि आएन, यो यता हुन्छ नि, त्यो भन्छ नि अहिले कुनै के प्याकेज थापेर के, त्यो पनि होइन। हामी कसैसँग छैनौँ पनि त्यस्तो, हेर्नु कोही पनि होइन, त्यो कुनै भिटामिन एम के के भन्नुहुन्छ त्यो अझै निरज भाइले, त्यस्तो पनि होइन, भिटामिन एम सेम होइन।
भिटामिन एमहरू थाप्ने।
हामीलाई चाहिन्छ गोर्खालाई के को भिटामिन कमी छ त्यो कमी चाहिँ पुरा गरिदिउँ, त्यति मात्रै हो। पहाडलाई के कमी छ, तराई र डुवर्सलाई के कमी छ, गोर्खा जातिलाई कुन चाहिँ भिटामिन दिनुपर्छ त्यो केन्द्र सरकारलाई याद छ, त्यो पहिला नै दिइहाल ट्याब्लेट, त्यहाँनिर मैदानमा जाऊ, हाम्रो पूर्ण सपोर्ट हुन्छ। तर आश्वासनले चाहिँ हुँदैन। अब
तपाईँ एकजना अनुभवी राजनीतिज्ञ, यो चुनावको समयमा चाहिँ भिटामिन एमको चलखेल चाहिँ कतिको चल्छ?
आज हेर्नुहोस्, संसारभरि नै बिना पैसा राजनीति हुँदैन, बिना पैसा चुनाव हुँदैन। अनि यहाँ पनि हाम्रो दार्जिलिङ पहाडमा पनि, तराईमा होस्, डुवर्स या बङ्गालमा पनि जुन चुनाव हुँदैछ पैसाको खेला त हुन्छै हुन्छ। अनि त्यो पैसाको खेलामा हल्का छायाहरू चाहिँ जाइहाल्छ है। तर योपालि चाहिँ अब गोर्खाहरूकोमा चाहिँ त्यस्तो हल्का छाया नहोस् कि पहिला मुद्दालाई हेरौँ, त्यो गान्धीको अनुहारलाई नहेरौँ, गान्धीको कागजलाई नहेरौँ। हेर्नुहोस्, गान्धीको कागज त भयङ्करै चलखेल हुन्छ भने एक एकवटा नेताको एक एकवटा मोल हुन्छ यति बेला होइन। त्यो चाहिँ नहोस्, किनभने तपाईँलाई मोल दिँदैछ त तपाईँको जनताले गर्दा दिएको तपाईँलाई मोल, तपाईँ त्यही जग्गामा पुगेको छ त तपाईँको पछाडि जनता छ र पो त्यो जनताको मोल भएको त, नेताको व्यक्तिगत होइन नि। आज विनय तामाङलाई मलाई मोल दाम गर्दैछ भने मेरो पछाडि कति छ त्यसको अनुसार दाम हुन्छ नि त होइन। त्यो जनतालाई चाहिँ धोका नहोस्।
अच्छा, अब आउँदो चुनावलाई लिएर एकातिर भागु प्रमुख छ, अलरेडी तयारी भएर बसेको छ है। अब भाजपा गठबन्धन लगभग तय भइसकेको छ भनौँ, अर्कोतिर आइजिजेएफ पनि छ जसले चाहिँ अब स्वतन्त्र रूपमा योपालि चुनाव लड्ने भन्दैछन्। तपाईँ आगामी चुनावको यो समीकरण कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, अब एकपट्टि अनित थापाज्यूको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो चाहिँ राज्यको सत्तारूढ दल तृणमूल कङ्ग्रेससँग छ, बेसक योपालिको तिनवटा माथिको उयसमा के अरे उहाँहरूको के अरे तृणमूल कङ्ग्रेसको सिम्बलमा नलडे तापनि, आफ्नै सिम्बलमा लडे तापनि मान्छेलाई सबैलाई थाहा भइसक्यो कि पछाडिबाट तृणमूल कङ्ग्रेस छ भनेपछि तृणमूल कङ्ग्रेसलाई पटक्कै मन पराउँदैन।
समर्थन त पुरै अब टिएमसी छ।
सिम्बलै चेन्ज गरोस् कि जेसै गरोस्, तर उहाँलाई ट्याग लागिसकेको छ कि तृणमूल कङ्ग्रेस छ उहाँको पछाडि भनेर, छ पनि छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै साह्रो छ। पहिला मेरो टाइममा गोजरमोहन टु विनय खेमा हुँदाखेरि रुदेन सादा लेप्चाले त्यो जितेको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जितेको होइन। त्यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त जन्मिएकै थिएन। त्यति बेला दुईवटा सिट हार्यो, दार्जिलिङको सिट हार्यो, खरसाङको सिट हार्यो। अब योपालि परिस्थिति फेरि अझै अर्को बदलेको छ। त्यति बेला अन्य दलहरू थिएन होइन, तर योपालि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्ड भाइको हुनुहुन्छ, उहाँ एउटा थर्ड फोर्सको ठुलो एउटा समूह बनेर आउँदैछ, अझै हातमा 45-60 दिन छ। त्यसले गर्दाखेरि अहिले पहाडको तिनवटा सिटमा एउटा आइजिजिएफले एउटा महत्त्वपूर्ण एउटा स्थान ओगटिरहेको छ। यसलाई पनि अन्य राजनैतिक दलले, राष्ट्रिय राजनैतिक दल होस् या यहाँको क्षेत्रीय अन्य राजनैतिक दलले हल्का लिनु चाहिँ भएन आइजिजिएफलाई। मेरो मतलब म एकदम न्युट्रली पाइले तपाईँले बताइदिनु भन्यो, तपाईँले त्यो बताइदिएको हेर्नुहोस् है, म आइजिजिएफको कोही पनि होइन है, र पनि
योपालि भागोप्रमु र भाजपा दुवैको निम्ति चुनौती बन्न सक्ला आइजिजिएफ?
एकदमै एकदमै, किनभने भाजपाले आफ्नो प्रमिसलाई पुरा गरेको छैन होइन। यसमा त पब्लिकको रिजेन्टमेन्ट आइसकेको छ नि त होइन, पब्लिकले मन पराएको छैन नि त। यत्रो वर्ष चाहिँ हामीले हाल्यौँ, अब फेरि अझै हाल्नु 20 वर्ष बनाइदिनु, 25 वर्ष बनाउनु, 29सम्म पर्खिनु भनेर त मैदानमा आइसकेको छ। अब भाजपाको गठबन्धनमा घरिघरि स्ट्यान्ड चेन्ज गरिरहन्छ गोर्खा जनमुक्ति मोर्चाले। अब जेएलएफ पार्टीको के छ थाहा छैन, सिपिआरएम पार्टीले कस्तो खालको निर्णय लिन्छ थाहा छैन। आज गोर्खाली हाम्रो प्रताप खातीज्यूको गुटले कस्तो लिन्छ, एलायन्समा छ भाजपाको, थाहा छैन। हाम्रो गोरानेमो हाम्रो दावा पाक्रिन दाजुको हुनुहुन्छ, उहाँले कस्तो लिन्छ त्यो थाहा छैन। तथापि उहाँहरूको लागि पनि यो चुनौती हो। हेर्नुहोस्, यो भनिहालेँ, योपालि जतिको लडाइँ टिएमसी भर्सेस भाजपाको बङ्गालमा छ त्यतिको नै यहाँ पनि हो। हेर्नुहोस्, तर यो एउटा चुनावको लडाइँ हो, त मुद्दा अलगै छ। तर पनि अब यो एउटा अहिले नै भन्न सकिँदैन कि कसले जित्छ कसले हार्छ भन्ने। तथापि म त मेरो अहिलेको आँकडा हेर्दाखेरि न त पहाडको 3टा सिट भाजपाले जित्छ, न त भागोप्रमले जित्छ हो। अनि अहिलेको म हेर्दाखेरि एउटा सिट चाहिँ अहिले पनि आरामले अजय एडवर्ड भाइको पार्टीले जित्छ एउटा सिट चाहिँ। अब दुईवटामा म भन्न सक्दिनँ होइन, दुईवटामा अहिले भन्न, दुईवटामा हाम्रो निर्णय आउनु अझै बाँकी छ फेरि होइन।
अच्छा, एउटा सेक्सन छ नि, हजुर,
बेसक उम्मेदवारी दिँदैनौँ तर भए पनि हाम्रो निर्णय पनि पर्खिनु पऱ्यो नि त।
एउटा सेक्सन छ नि नागरिक समाज, अनि एउटा मञ्चहरू पनि अब यहाँनिर अहिले सङ्घ सङ्गठनहरू बनिएको छ, मञ्च बनेको छ, एउटा नागरिक समाज छ, अहिलेसम्म सबै मौन बसिरहेको छ। यो मौन बसेर चाहिँ उनीहरूले के हेरिरहेका छन्?
अनि हेर्नुहोस् है, मौनतामा बस्नु नै डर हो। जो चुपचाप बस्छ नि त्यो चुपचाप बसेको नै डर हुन्छ। हेर्नुहोस्, हल्ला छैन केही पनि छैन भनेर तपाईँ ए यिनीहरू त चुप लागेर बसेको त नभन्नुहोस्। अहिले तपाईँले आज मैले अलिकति गरेँ, हाम्रो गोप्य हिसाबले काम चल्छ, उहाँहरूको मौनतामा सायद गोप्य रूपले काम गरिरहेको होला। भोलि के हो यो पनि हुनसक्छ कि यो जतिजना या अभियन्ताहरू छन् या जतिजना समाजको सचेत व्यक्तित्वहरू छन् या जतिजना राजनैतिक चेतना भएका चेतनशील व्यक्तिहरू छन् जो कुनै पार्टीसँग छैन तर त्यो पहाडलाई, तराईलाई, डुवर्सलाई, गोर्खाहरूलाई र यो समाजलाई बनाउँछु भन्ने एउटा जमर्को लिएर मैदानमा काम गरिरहेको छन्, सोसियल काम पनि भइरहेको छ। उहाँहरूमध्येमा एउटा कोही न कोही फेरि कन्सेन्सस क्यान्डिडेट जन्म्यो भने त्यो पनि त हुन्छ। 10-12वटा गुटको एकजना क्यान्डिडेट जन्मिदियो भने भोलि त्यही क्यान्डिडेटलाई मन परायो भने राजनीतिक दल, राष्ट्रिय राजनीतिक दल होस् कि क्षेत्रीय राजनीतिक दल, त्यो त प्रीतै हुन्छ। हेर्नुहोस्, यो सम्भावनाहरू धेरै धेरै सम्भावनाहरू बनिरहेको छ। म त देख्छु, किनभने म अहिले न्युट्रल छु, सबैसँग बात मार्छु, सबैसँग माथि पनि छ तल सबैतिर जान्छु, हेर्छु। र अहिले नै सबै कुरो रेखा कोरिसकेको छैन। आज भावको प्रमाणले भन्दा होला हाम्रो दुश्मन चाहिँ आइजिजिएफ र गोजामोमोहरू यिनीहरू भाजपाहरू भन्दै होला, उहाँहरूको दुश्मन अझै जन्मेला।
थर्ड फ्रन्ट पनि जन्मिने सम्भावना चाहिँ छ।
अन्त फेरि भाजपाले भन्दा चाहिँ भाजपा टिएमसी र यो भागोप्रमा चाहिँ हाम्रो दुश्मन हो, के ठेगाना अर्को जन्मेला। कसैलाई भन्नु सक्दैन कि अहिले मैदानमा जो एक्टिभिटी गर्दै उनीहरू मात्रै तपाईँहरूको प्रतिस्पर्धा गर्ने होइन। आउँदो महिना दिनभित्रमा के के हुन्छ हुन्छ यहाँ उचाल पचाल।
यदि अब